यदि मेरो नाउँमा बोलाइएका मेरो प्रजाहरूले विनम्र भएर मतिर फर्किन्छ, पश्चाताप गर्छ र क्षमा माग्छ भनेदेखि म स्वर्गबाट, कहाँबाट? स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु, तिमीहरूलाई म क्षमा दिनेछु र तिमीहरूको देशलाई म स्वास्थ्य तुल्याउनेछु। परमेश्वरको वचन दोस्रो इतिहास 7:14 लेखिएको छ। यो परमेश्वरको प्रण हो। मेरो प्रिय मित्रहरू, हामी आफ्नो स्वास्थ्य चाहन्छौँ, हामीलाई शान्ति चाहन्छ, खुसी चाहन्छ र हाम्रो देश र संसारमै शान्ति चाहिएको छ भनेदेखि लट्ठी चार्ज गरेर होइन, झगडा गरेर होइन, बन्दूक उठाएर होइन, तर प्रभुमा जसले यो सारा सृष्टि गर्नुभयो, जुन चाहिँ पवित्र बाइबलको परमेश्वरमा विनम्र भएर क्षमा माग्नु पर्यो, आफ्नो पापहरूको पश्चाताप गर्नु पर्यो र सबै पाप कर्महरूलाई छोडेर अबदेखि म गर्दिनँ भनेर उहाँमा समर्पित हुन्छौँ भनेदेखि हाम्रो सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट प्रार्थना सुन्नुहुनेछ र हामीलाई क्षमा गर्नुहुनेछ र हामीलाई मात्र होइन, सारा देशलाई पनि स्वास्थ्य तुल्याउँछु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले गर्दाखेरि आज लडाईँ झगडा गरेर विभिन्न पार्टीहरूको शक्ति देखाएर विभिन्न गरेर चाहिँ शान्ति ल्याउन खोजिरहेको हामी पाउँछौँ, तर त्यसरी कहिले पनि शान्ति हुँदैन। एकपटक एउटा पार्टीको समय आउँछ अनि फेरि अर्को पटक अर्को पार्टीको समय आउँछ। एक दिन एकजनाले पिट्ला, अर्को दिन फेरि अर्कोपट्टिको समय आउँछ। त्यही कारणले गर्दाखेरि यो पाप कर्महरूबाट कहिल्यै पनि समाजमा शान्ति आउँदैन, देशमा पनि शान्ति आउँदैन र होल संसारमै शान्ति आउँदैन। त्यही कारणले गर्दाखेरि आज यो परमेश्वरको वचन दोस्रो इतिहास 7:14 लेखिएको वचनलाई हामीले पछ्याउँछौँ भने चाहिँ समाजमा, देशमा र संसारमै शान्ति आउने ठुलो सम्भावना छ। God bless you. Jay Masih.